प्रेम स्वीकारिदिनु होला भन्ने अपेक्षा हामीले गरेका छौँ। माताजीको नाममा बजस्तो ताली कति दिव्य हुँदैछ पशुपतिमा यसपालि। यहाँहरू सबैको यो साथ समर्थन सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा अगाडि बढेको सधैँ सधैँ देख्न पाऊँ। त्यसैले भन्छु, श्रीमद् कथा वाचन गर्नका निमित्त त अहिले देश विदेशमा पाइन्छ, श्रीमद् कथा श्रवण गर्नका लागि देश विदेशमै पनि पाइन्छ। अत्यन्त दिव्य ढङ्गले वाचन गर्ने कथाकार भागवत मञ्जरी राधिका दासी नै चाहिन्छ। एकचोटि जोरदार तालले सम्मान गर्न हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। माताजीको जय जय होस्, हार्दिक हार्दिक सम्मान छ। एकैछिनपछि हामी नौमती बाजा बजाउँदै बजाउँदै माताजीलाई सम्मान गर्दै गर्दै लानेछौँ। माताजीको जय जय होस्। यहाँहरूले दिनुभएको साथ समर्थन सहयोग अनि सद्भावका निम्ति सम्मान व्यक्त गर्न चाहन्छौँ। र श्रावण 1 गतेबाट आज 12 गतेसम्म, भाद्र 12 गतेसम्म जुन केही बोल्ने अवसर मलाई प्रदान गरिदिनु भयो मानव सेवा फाउन्डेसन यसका संस्थापक अध्यक्ष यज्ञ शिरोमणि यज्ञ पुरुष यज्ञ सम्राट बाल यज्ञेश्वर विजय कृष्ण मूर्तिज्यूलाई शरणमा पर्छु, उहाँकै शरणमा पर्छु, कोटि कोटि वन्दना गर्छु। परम पूज्य।
यो बसाई 9 दिनको कति छिटो बित्यो पत्तै भएन। आज विश्रामको दिन छ र आज बडो सौभाग्यको कुरा पनि भयो। आज विश्रामको दिनमा मैले भारतको आसाममा जहाँ कथा वाचन गरेको थिएँ केही वर्ष अगाडि, त्यहाँ आसाम सरकारले महाबाहु ब्रह्मपुत्र साम्राज्ञी भनेर उपाधि पनि दिनुभएको थियो। लगभग प्रतिदिन कथा सुन्न आउने भक्त 1.5 लाख भन्दा माथि आउनुहुन्थ्यो कथा सुन्नलाई। त्यति धेरै भक्तजनहरूको उपस्थितिकोमा मलाई लाग्थ्यो म भारतको आसाममा छैन, म नेपालकै भूमिमा कथा गर्दैछु जस्तो लाग्थ्यो। पुरै नगर जहाँ प्रत्येक घरमा अतिथि राखेर कथा सुनाउन बोलाउनु भएको थियो, आज त्यही क्षेत्रबाट आसामका भक्तहरू पशुपतिनाथको दर्शन गर्न आउनु भएको रहेछ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु होला जहाँ हुनुहुन्छ। यस्तो पावन समय हामीलाई मिल्यो। पावन दिनमा उहाँहरू यहाँ दर्शन गर्दै हुनुहुन्छ। आज ऋषि पञ्चमीको दिनमा बडो प्रेम भावको साथमा नेपाल आमाको यो पावन धरतीको स्थानमा हुनुहुन्छ, बागमतीको तटमा हुनुहुन्छ। साथसाथमा यत्रो विशाल यज्ञमा आएर कथा सुन्ने अवसर पनि उहाँहरूलाई मिलेको छ, खुसी लागेको छ। अब आज विश्रामको दिन चाहिँ एउटा अर्को निम्तो गर्छु हजुरहरूलाई, सबैलाई चुले निम्तो गर्छु। के को भने पहिलो त भोलिदेखि हुने रामकथा 21 गतेसम्म चल्छ। हजुर सबैजना आउनुहोस्, कथा सुन्नुहोस्, भगवानको कथाको आनन्द लिनुहोस्। र अर्को चुले निम्तो चाहिँ यो छ, आउँदै गरेको मङ्सिर महिनामा झापा जिल्लामा माई गङ्गाको तटमा जहाँ योगी नरहरिनाथले धेरै वर्ष अगाडि कोटी होम गर्नुभएको थियो, त्यो हवन गरेको होमकुण्ड आज पनि जलिरहेको छ। आज पनि त्यहाँ होम हुन्छ प्रतिदिन। त्यही माई गङ्गाको तटमा, कतिले माई खोला भन्नुहुन्छ, कसैले माई नदी भन्नुहुन्छ, त्यही सुरुङ्गाको छेउमा माई गङ्गाको तटमा विशाल महायज्ञको आयोजना हुँदैछ मङ्सिर महिनामा। र यो विशाल महायज्ञको आयोजक राधिका फाउन्डेसन र कोशी प्रदेश सरकार छ। हामीले नेपाललाई धार्मिक पर्यटकीय स्थलको व्यापक रूपमा प्रचार प्रसार गर्न आवश्यक छ। हाम्रा चार धाम यहीँ छन्, हाम्रा भगवानहरू आएका पदार्पण भएका भूमि यहीँ छन्, शक्तिपीठहरू यहीँ छन्। र यो देश ऋषिमुनिको देश, यो देश पशुपतिनाथको देश, यो देश शालिग्रामको देश, यो देशमा जहाँ विश्वभरिका सनातनीहरू आएर रहन सक्ने पावन क्षेत्र। त्यही भएर हामीले यो भूमिलाई, यो देशलाई विश्व सामु चिनाउनको लागि र विश्वभरि छरिएर बसेका वैदिक सनातनी सबैले यो भूमिमा आएर दण्डवत नमन गराउने वातावरण बनाउनको लागि यो कार्यक्रमको आयोजना हुँदैछ। विशाल कार्यक्रम छ। लगभग अहिलेसम्म हामीसँग 200वटा बस रिजर्भ गरेर आउने भक्तजनहरूको नेपाल भित्रबाट हामीलाई जानकारी प्राप्त भइसकेको छ। मङ्सिर महिनामा विशाल कार्यक्रम माईगङ्गाको तटमा माताजीले निम्तो दिनुभएको छ भनेर हजुरहरू सबैजना मङ्सिरको महिनामा झापा जाने, इलाम जाने, पाथिभरा दर्शन गर्न जाने योजना बनाउनुहोला। त्यो समय विशाल रूपमा यज्ञको आयोजन हुँदैछ र हामीलाई विशेष सहयोग मानव सेवा फाउन्डेसन परिवारले पनि गर्नुभएको छ। यस कार्यमा सबैलाई म चुले निम्तो भनेर निमन्त्रण दिन चाहन्छु सबैलाई। र त्यसकै छेउमा राधिका फाउन्डेसनको विशाल आश्रम निर्माण हुँदैछ। अहिले हामीले 3 तलाको ढलान गरेर कोठाहरू निर्माण गर्दैछौँ। हामीसँग बालबालिकाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न जिल्लाका बच्चाहरू हामीसँग मातापिता विहीन सडक बालबालिकाहरू रहँदै आएका छन्। उनीहरूलाई बस्ने आश्रयस्थल, गुरुकुल, गौशाला, मन्दिर सहित अहिलेको विद्यालय टेक्नोलोजीको शिक्षा सबै प्रदान गर्ने उद्देश्यको साथमा त्यहाँ हामीलाई जमिन प्राप्त भएको छ। दानमा 2 बिघा जग्गा हामीसँग छ। अब यही स्थानमा हामीले विशाल आश्रम निर्माण गरिरहेका छौँ। हजुरहरू हेर्न भए पनि आउनुहोला भनेर निम्तो गर्न चाहन्छु। सबैजना आउनुहोस्, जानकारी गराउनुहोला। हजुरहरू आउने बस, विभिन्न ठाउँबाट आउने बसमा ब्यानर लाएर आउनुभयो भने कोशी प्रदेश सरकारले हजुरलाई राख्ने व्यवस्थापनमा सहुलियत गर्नेछ। हजुरहरू आउने जानकारी अगाडि गर्नु भने बस्ने खानेको व्यवस्थापन गर्न सहज हुनेछ। कहाँ कहाँबाट आउनुहुन्छ अगाडिदेखि जानकारी गराउनुहोला र यो कहाँबाट हामीलाई थाहा हुन्छ त अरू जानकारी भन्ने लाग्यो भने हजुरहरूले राधिका दासीजी फेसबुक पेजबाट अथवा युट्युब च्यानलबाट अथवा श्रीजी टेलिभिजनबाट र अब हामी सल्लाह गर्दैछौँ। मेरो आँखा अगाडि उभिएका यी क्यामेराहरू सँगसँगै उभिनुभएका दाजुभाइहरूसँग सल्लाह गरेर फेरि हामीले कार्यक्रमको अगाडि प्रचार प्रसार गर्नेछौँ र यस कार्यमा हजुर सबैजना जोड्नुहोस् र यो देशलाई, नेपाल आमालाई विश्व सामु चिनाउनलाई मलाई एउटा छोरीको रूपमा यो देशमा जन्म दिने भगवानले कृपा गर्नुभएको छ। मैले मानव जीवन पाएको छु, यही नेपाल आमाकी छोरी भएर जन्मिन पाएँ र मेरो सौभाग्य हो मैले यो देशको सेवा गर्न पाएको छु, यहाँ बस्ने मानवको सेवा गर्न पाएको छु, यहाँ जन्मेका बालबालिकाको सेवा गर्न पाएको छु र प्राण रहन्जेल पनि यो भूमिकै सेवा गरेर मर्न चाहन्छु। यहाँ यो स्थानमा, यहाँ मात्रै नभएर विश्वका विभिन्न क्षेत्रमा सनातन संस्कृतिको प्रचार प्रसार गरेर विश्व सामु हाम्रो वैदिक सनातन धर्मको विश्व सामु प्रचार प्रसार गर्दै भगवानका कथाहरूलाई टुटे फुटेको वाणीले वाचन गर्दै सबैको मन भगवानसँग जोड्ने प्रेरणा भगवानले दिँदै हुनुहुन्छ र यो कार्यलाई अगाडि अझै भगवानले प्रदान गर्ने कृपा गर्नुहोस् र हजुरहरूको प्रेम, हजुरहरूको आशीर्वाद, हजुरहरूको हौसला सदा सर्वदा ममा प्राप्त होस् भनेर निवेदन पनि गर्न चाहन्छु है सबैलाई। आज विश्रामको दिन छ, धेरै कथा छैन, अब यसलाई मैले संक्षेपमा कथा लिएर जान्छु। सबै कथा विस्तृत रूपमा बताउन लाग्यो भने अझै यहाँ 9 दिन बसे पनि कमी नै हुन्छ। सबैलाई कथा सुन्न मन लाग्छ, मलाई थाहा छ। अब मेरो केही दिनपछि यात्रा जापानको यात्रा छ। जापानको यात्रा पश्चात मङ्सिरको कार्यक्रमलाई हामीले विशेष योजनाबद्ध रूपमा हामीले तय गरेका छौँ। भारतका विभिन्न ठाउँबाट भक्तजनहरूको आगमन हुँदैछ। आसामबाट, दार्जिलिङबाट, सिक्किमबाट, बिहारबाट, चण्डीगढबाट, मनालीबाट हामीलाई सम्पर्क गरिसक्नु भएको छ विभिन्न ठाउँबाट। र यस कार्यक्रममा हजुर सबैजना जोडिनुहोला। र आज मात्रै कथा सुन्न आउने होइन, भोलिदेखि झन् विशेष कथा छ, रामकथा। यहाँ लन्डनदेखि देवीजीको आगमन भएको छ।
रामकथा सुनाउन हजुरहरूलाई। र भोलिदेखि देवी चन्द्रकला सखीज्यूले कथा वाचन गर्नुहुन्छ, सबैजना आउनुहोस् भन्न चाहन्छु है। सबैजना आउनुहोला। यस्तो दिन अब धेरै छैन, 21 गतेसम्म मात्रै हो, सबैजना आउनुहोस् भन्दै अब।
आज नचाहँदा नचाहँदै यो बिदा गर्ने दिन नआए हुन्थ्यो लाग्छ, तर यो समयलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। समय निरन्तर गतिशील छ, अनवरत बगिरहन्छ र यो विश्व शान्तिको लागि, विश्व कल्याणको लागि, सनातन धर्मलाई उजागर गर्नको लागि, सनातन धर्मलाई नयाँ जीवन दिनको लागि, सनातन धर्मका मूल मर्महरूलाई विभिन्न शास्त्रको माध्यमबाट, पुराणहरूको माध्यमबाट, आफ्नो ज्ञानको माध्यमबाट, आफ्नो साधनाको माध्यमबाट, आफ्नो विचार र प्रवचनको माध्यमबाट विश्वभरि एउटा गर्वले भन्न लायक जुन कर्म गर्नुभएको छ, परम आदरणीय, परम पूज्य, परम वन्दनीय, हामी सबैको आमा समान, हामी सबैको माता समान, पूज्य भगवती समान ब्रह्मवादिनी भागवत मञ्जरी राधिका दासी माताजीको चरणमा यो शिर निहुराएर हजारौं पटक दण्डवत प्रणाम नमन गर्न चाहन्छु। पूज्य माताजीको सदैव आशीर्वाद, कृपा, मार्गदर्शन, प्रेम हामीलाई सदैव मिलिराखोस्। अति व्यस्तताका बावजुद नेपालमा सबैभन्दा व्यस्त कथा वक्ताको रूपमा र अब नेपालमा मात्र नभएर विश्वभरि नै एकदमै धेरै माग हुनुभएको, जसको विचार सुन्नको लागि, जसको उत्प्रेरणाका प्रवचन सुन्नको लागि, जसका कथा सुन्नको लागि लाखौं लाख सनातनीहरू चाहिँ लालायित हुनुहुन्छ सदैव। र 2-3 वर्ष अगाडिदेखि नै समय लिन पर्ने यस्तो अवस्था छ र देश र विदेशमा हजारौं कार्यक्रमहरूका तय भइसकेका छन् र पनि धेरै दिनमा 4वटा 5वटा कार्यक्रमको लागि माताजीको सचिवालयमा सदैव फोनहरू आइराखेको हुन्छ। र यो पशुपति, यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञ माताजीलाई ल्याउन एकदमै असम्भव जस्तै थियो, तर पशुपतिनाथको कृपा, भगवानको कृपा, प्रभु परमात्माको कृपा र यहाँहरू सबैको मायाले गर्दाखेरि जो यसभन्दा अगाडि संयुक्त राज्य अमेरिकाका धेरै राज्यका विभिन्न यात्रा दौरान र कार्यक्रम, सत्सङ्गका कार्यक्रमहरू सम्पन्न गर्नुभए पश्चात माताजीले लगत्तै बेलायत लन्डनका विभिन्न सहरहरूमा उहाँको उपस्थिति र अमेरिकाका सयौं ठाउँमा जान बाँकी नै छ, धेरै ठाउँमा आमन्त्रण भएका ठाउँमा आउने भनेर पनि त्यहाँका कार्यक्रमहरूलाई पर सार्नु पर्यो, कोही क्यान्सल गर्नु पर्यो। र लन्डनमा पनि त्यस्तै भयो। अमेरिका जस्तो ठाउँमा तीसौँ हजार मान्छेहरू भेला भए माताजीको एउटा क्षणको दर्शन पाउनको लागि। विभिन्न राज्यबाट त्यहाँका नगरपालिकाका मान्छे पनि चकित भए कि तपाईहरूले मान्ने, तपाईहरूको को को व्यक्ति आयो र यति ठुलो भिड भयो, हामी पनि त्यस्तो व्यक्तिलाई हेर्न चाहन्छौँ भनेर तछाड मछाड गरेका खबरहरू हामीले पायौँ। र आज लन्डन बेलायत पश्चात लगत्तै जापानको कार्यक्रम थियो, तर पनि यो कार्यक्रमलाई समय दिनुपर्छ, यो कार्यक्रमलाई माथि उठाउनुपर्छ, यो कार्यक्रमलाई सहयोग पुर्याउनुपर्छ भन्ने उद्देश्यले पूज्य माताजी सँगसँगै उहाँको सचिवालय प्रमुख संयोजक पूज्य गुरुदेव भनेर सदैव सम्बोधन गर्छु पङ्कज नेपाल गुरु, जो सदैव हाम्रा कुराहरूलाई कहिल्यै पनि नाइनास्ती गर्नु भएन र सदैव हामीलाई चाहे त्यो पशुपति कोटियम, चाहे गण्डकी कोटियम, चाहे यो विशाल यज्ञ, र आज 43-44 दिन भइसक्दा अनवरत रूपमा यसरी हामी सफलताको बिन्दुमा पुग्दै आइरहेका छौँ। हाम्रो 51-52 दिनको यो विशाल कार्यक्रम नेपालकै इतिहासमा यति लामो समयको यज्ञहरू भइराखेका छन्। पशुपति कोटियम चाहे त्यो गण्डकी शतकुण्डीय गायत्री कोटियम होस्। र नभन्दै माताजीको कृपा हामीलाई भयो र बेलायतबाट सिधै नेपाल फर्किनुभयो र केही दिन पश्चात उहाँका जापानका यात्राहरू अगाडि बढ्नेछन् र आगामी 5-7 महिना 8 महिना वर्षौंसम्म पनि युरोपका कुना काप्चाहरूमा, अमेरिकाका विभिन्न सहरहरूमा, बेलायतका सहरहरूमा, अस्ट्रेलिया, क्यानाडा धेरै देशहरूमा माताजीका आगामी कार्यक्रमहरू छन् र अत्यन्तै समय पाउन नेपालमा अत्यन्तै कठिन छ आगामी समयमा। तर पनि हामीले भनेका, हामीले आह्वान गर्दा, आमन्त्रण गर्दा, निमन्त्रणा गर्दा यो सानो निमन्त्रणलाई पनि स्वीकारेर यति ठुलो कृपा गर्नुभएको छ। माताजीले लगाउनु भएको गुण हामीले 7 जन्मसम्म पनि तिर्न नसकिने त्यति ऋणी म भएको छु। सदैव उहाँप्रति सम्मान छ। माताजीको जीवनका कहानीहरू, जीवनका सङ्घर्षहरू, माताजीले गर्नुभएको त्याग तपस्याहरू, उहाँका साधनाहरू, उहाँको पढाइ, उहाँको योग्यता, उहाँलाई परमात्माले दिनुभएको आशीर्वाद र उहाँको मार्गदर्शनले कति नारीहरूलाई, कति विद्यार्थीहरूलाई प्रेरणा मिलेको छ। हामी जस्ता धार्मिक क्षेत्रमा काम गर्नेहरूलाई ठुलो शक्ति मिलेको छ। उहाँको सानिध्यमा बस्दा, उहाँसँग हिँड्दाखेरि, उहाँसँग सत्सङ्ग गर्दाखेरि, उहाँसँग व्यवहार गर्दाखेरि एउटा साँच्चीकै एउटा सामान्य व्यक्ति होइन, उहाँ असाधारण क्षमताको व्यक्तित्वको धनी हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, एउटा नारी शक्ति हुनुहुन्छ, एउटा नारी रत्न हुनुहुन्छ, नेपाल आमाकी धरती पुत्री हुनुहुन्छ। र हामीले उहाँलाई सदैव, म मात्र नभएर लाखौँ नेपाली मात्र नभएर करोडौँ सनातनीहरूले राधिका दासी माताजीको एक झलक, एक क्षणको सत्सङ्ग सदैव खोज्ने गर्दछन्। यहाँहरू सबैले त्यसको महत्त्व, उहाँको महत्त्व, हरेक कुराहरू बुझ्दै आउनुभएको छ। आज यहाँ 9 दिनसम्म भागवतको रस, भागवतको अमृत, भागवतको रसास्वादन, श्रीमद् भागवतका गुणानुवादहरू जुन माताजीको मुखारबिन्दबाट निश्रित अमृतमय बाणीहरू प्रस्फुटन भए र हामी सबै धन्य भएका छौँ। यतिखेर जो मञ्चमा विराजमान सम्पूर्ण व्यक्तित्वज्यूहरू, हाम्रा कलाकार प्यारा साथीहरू जसले माताजीको साथमा रहेर यतिका दिनसम्म साथ दिनुभयो, भीमजी, अशोकजी, केशवजी, यसै गरी कृष्णजी, श्यामजी, धेरै धेरै आभार सम्मान यहाँहरूप्रति हृदयदेखि नै सदैव यो क्षणलाई स्मरण गरिरहनेछौँ। यहाँहरूले अत्यन्तै मिठा मिठा भजनको माध्यमबाट हामीलाई मन्त्रमुग्ध पार्नु भएको छ। माताजीको सेवामा माताजीलाई यहाँसम्म पुर्याउनको लागि अहमतम महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने श्रीजी टेलिभिजनका सम्पूर्ण परिवार, यसगरी राधिका फाउन्डेसनका सबै पदाधिकारीज्यूहरू यहाँ उपस्थिति नभए पनि विभिन्न क्षेत्रमा विभिन्न जिल्लामा माताज्यूका साथमा रहने, यसभन्दा विगतमा सदैव उहाँलाई सहयोग गर्ने सबैप्रति धन्यवाद अर्पण गर्न पनि चाहन्छु। र हाम्रो कृति केशरी देवीजी पनि रामकथा साह्रै मिठो कथा, अत्यन्तै राम्रा भजन, नसोचेको जस्तो देख्दा पत्यार लागेको थिएन, तर चाहिँ अचम्मै तरिकाले राम्रो कथा उहाँले वाचन गर्नुभयो। भविष्यमा माताजीको उत्तराधिकारीको रूपमा उहाँ अहिले नव उदीयमान कथा वक्ताको रूपमा हामीले पायौँ, एकदमै गर्व महसुस भयो। बिहानीको समयमा थोरै भक्त भए पनि भगवान रामका गुणानुवादहरू भोलेनाथ पशुपतिनाथलाई यहाँले सुनाउनु भयो, हाम्रा कर्मचारीहरूले सुन्नुभयो, केही आम भक्तहरूले पनि लाभ लिनुभयो र उहाँका पूज्य माताजी पिताजी सबैप्रति सापकोटा परिवार र हाम्रो जगदेश्वरी आमा माताजी पनि आउनु भएको छ। उहाँको घरमा पनि हामी गएका छौँ, कति सेवा कति सम्मान गर्नुहुन्छ र म एकदमै खुसी छु। माताजीको हरेक क्षण राति बिहान भोजनमा साथ दिने दुर्गा दिदीलाई पनि धेरै सम्मान छ, धेरै आभारी प्यारो दिदीलाई। माताजीलाई अब प्रसादको लागि जुन व्यवस्था गर्नुभएको थियो र सबै क्यामेराम्यान सम्पूर्ण पदाधिकारीज्यूहरू सबैजनाप्रति धेरै धेरै सम्मान छ, अभिनन्दन छ। र मिलन चौहानजी, कृष्ण प्रसाद नौपानेजी, विनय हमालज्यू, दुर्गा रिजाल दिदी, विनिशा अधिकारीज्यू सबैजनाप्रति म धेरै ऋणी छु। यहाँहरूको सदैव मलाई हाम्रो संस्थालाई माया प्रेम सद्भाव मिलिराखोस्, सदैव यहाँहरूको मार्गदर्शन प्राप्त भइराखोस्। आगामी मङ्सिरमा हुने नेपालकै इतिहासकै बृहत कार्यक्रम जो माताजीको आश्रम निर्माणको लागि माताजीले धेरै स्कुल बनाउनु भयो, धेरै विद्यालय जुन धेरै आश्रमहरू, धेरै संस्थाको लागि धेरै सहयोग गर्नुभयो। तर अहिले झापामा माताजीको आश्रम आधा बन्दै गरेको छ, पुरा हुन पाएको छैन। धेरै संस्थालाई अर्बौं रुपियाँ आर्थिक सङ्कलन गरेर सामाजिक योगदान माताजीले दिनुभएको छ। त्यही भएर आगामी मङ्सिरमा विशाल यज्ञ भारतदेखि नेपालदेखि लाखौँ लाख मान्छेहरू त्यहाँ पुग्ने कुरा हुँदैछ। गुणगान हामी जस्ता साधारण व्यक्तिले के गर्न सकिन्छ र सारा विश्वले चिनेको छ। नेपालका प्रतिष्ठित व्यक्तिहरूलाई पनि थाहा छ, भारतका मुख्यमन्त्रीहरूदेखि ठुला ठुला साधु सन्तहरू माताजीको अगाडि गएर नतमस्तक भएर कथा श्रवण गरेका उदाहरण हामीले देखेका छौँ। जहाँ माताजी पुग्नुहुन्छ बीसौँ हजार पचासौँ हजार मान्छेहरू लामबद्ध भएर बसेका उदाहरणहरू पनि हामीले देखेका छौँ। 7 दिन 9 दिन दसौँ लाख भक्तहरू पुगेका ऐतिहासिक रेकर्डहरू यस्तो अवस्था छ। र धेरै अब यहाँहरू सबैले चिन्नु भएको छ, माताजीलाई चिनाइराख्न पनि पर्दैन। उहाँ हिरा समान, उहाँ मणि समान, एकदमै यो देशको लागि चाहिँ एउटा सर्वोच्च व्यक्तित्व हुनुहुन्छ, जसले नेपाली भूमिमा ठुला ठुला काम र यो विश्वको एउटा उदाहरणीय कर्म गर्नुभएको छ माताजीबाट। र यो अभिनन्दन पत्र परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय भागवत मञ्जरी श्री राधिका दासी माताजीमा समर्पित अभिनन्दन पत्र। लोक कल्याणको मार्गमा अविचल रहँदै आस्थाको अमृत वृष्टि झैँ निरन्तर वचन वर्षाद्वारा हजुरको वाणीमा वेदको मधुर ध्वनि गुन्जिँदैछ, हृदयमा मातृत्वको स्नेह तरल रूपमा बग्दैछ र कर्ममा करुणा सुगन्धित फूल झैँ प्रस्फुटित भएको छ। हजुरले 18 पुराण सहित वेद उपनिषदका सत्य सन्देशलाई सरल हृदयस्पर्शी भाषामा प्रस्तुत गर्दै करोडौं भक्त हृदयमा श्रद्धा, भक्ति र जागरणको ज्योति प्रज्वलित गर्नुभएको छ। हजुरको आध्यात्मिक कथा वाचन श्रवण योग्य सँगसँगै जीवनलाई शुद्ध, सहज र अर्थपूर्ण बनाउने साधन बनेको छ। हजुरका प्रवचनहरूमा ज्ञानको गाम्भीर्य, करुणाको सौम्यता र जागरणको दिव्यता समाहित छन्। हजुरको सानिध्यले निराश हृदयमा आशा रोपेको छ, भक्तजनहरूलाई सत्यको बाटो देखाएको छ, समाजमा आस्था र संस्कृतिको पुनर्जागरणको दीप प्रज्वलित गरेको छ। भारतको आसाम राज्य सरकारले प्रदान गरेको महाबाहु ब्रह्मपुत्र साम्राज्ञी पदवी, सिक्किम राज्य सरकारको ब्रह्मवादिनी उपाधि लगायत स्वदेश विदेशका अनगिन्ती सम्मानले हजुरको योगदानको पुष्टि गरेका छन्। ऐतिहासिक श्री पशुपति कोटिहोमदेखि ऐतिहासिक श्री गण्डकी शतकुण्ड गायत्री कोटिहोम हुँदै पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञसम्म हजुरको साथ, सहयोग र आशीर्वादले हामीलाई सत्कर्मको यात्रामा दृढ बनाएको छ। हजुरको कृपा र प्रेरणाले हामी अझ उत्साही, समर्पित र धर्म मार्गी बन्न पाएका छौँ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको यस पुण्य अवसरमा हजुरको अद्वितीय धर्म सेवा, ज्ञानदान र समाज उद्धारका पवित्र कर्महरूको सम्मान स्वरूप परम पूज्य माताजीलाई वैदिक रत्नको उपाधिको रूपमा सम्मान गर्दै हजुरका चरण कमलमा हाम्रो सम्पूर्ण श्रद्धा, आभार र समर्पण अर्पण गर्दछौँ। बाल योगेश्वर विजय कृष्णमूर्ति र मानव सेवा फाउन्डेसन नेपाल परिवार। साम्ब सदा भोले भगवानको, आफ्ना आफ्ना गुरुवर्गज्यूहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, आफ्ना आफ्ना पितृ देवताहरूको, परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय पूज्य राधिका दासी माताज्यूको र आगामी एकदमै निकट भविष्यमै देश विदेशका कार्यक्रम भएको हुनाले पूज्य माताज्यू यहाँबाट प्रस्थान पनि गर्दै हुनुहुन्छ।
जय हो, जय हो, जय हो, जय हो।
यहाँ आरती बाँकी छ, यहाँलाई पत्रम पुष्पम टक्राएर यहाँबाट माताजी सँगसँगै हामी बाजागाजाका साथ हाम्रो सृजनशील दिदीहरू कता हुनुहुन्छ? बाजाका दिदीहरू पनि अगाडि आएर बसिदिनु होला। बाजाका दाईहरू पनि आइसक्नु भएको छ। र माताज्यूले प्रवचन मार्गदर्शन साथ सहयोग मात्र नभएर 3.5 लाख भन्दा बढी नगद दान हामीलाई गण्डकी कोटिहोममा माताजीले सहयोग गर्नुभएको थियो। यहाँ पनि रु 5 लाख भन्दा बढी हामीलाई दान उहाँले प्रदान गर्नुभएको छ। अत्यन्तै ठुलो, हामीलाई त्यो 5औं करोड भन्दा पनि अझै बढी अमूल्य दानको रूपमा हामीले लिएका छौँ। माताजीको यहाँ उपस्थिति हुनु नै हामीलाई यो अमूल्य छ, कुनै मूल्य गर्न सकिन्न। उहाँको उपस्थिति, उहाँको साथ, उहाँको आशीर्वाद, उहाँको मिठास ती वचन, अमृतमय बाणी माताजीको साथमा जाँदाखेरि सारा थकाइ हामीले बिर्सन्छौँ, सारा निराशाहरू पनि हटेर जान्छन्, हरेक दुःखहरू, कष्टहरू, आपत्ति विपत्ति हटेर जान्छन्। उहाँको सानिध्यता त्यस्तो दिव्य छ। उहाँ सामान्य मनुष्य हुनुहुन्न, यो धरतीको एउटा देवी हुनुहुन्छ, कुनै लोकबाट आउनुभएको कुनै सामान्य उहाँ व्यक्ति होइन जस्तो लाग्छ मलाई। मेरो अनुभूति, मलाई महसुस त्यस्तो हुन्छ। र सदैव कहिले पनि उहाँको नजरबाट नगिरौँ, कहिले पनि उहाँबाट टाढा नबनौँ, कहिले पनि उहाँबाट दूर नहौँ, यस्तो मात्र इच्छा सदैव हुन्छ। भगवान्लाई मैले सदैव यही माग्ने गर्दछु। र आज माताजु हामी माझबाट भौतिक रूपमा टाढा गए पनि, अलिकति केही दूरी भए पनि आत्मिक रूपमा सदैव माताजु हामी माझै हुनुहुन्छ। उहाँले अघि नै भोलिदेखिका हुने कर्महरूमा सबैले साथ दिनुहोला भनेर माताजुले सबैलाई आज्ञा गरिसक्नु भएको पनि छ, इच्छा जाहेर पनि गर्नुभएको छ। यहाँहरू सबैको साथ सहयोग सदैव हुनेछ र यो यज्ञलाई पनि सफलताको बिन्दुमा पुर्याएर आगामी कोटिहोमको व्यापक तयारी, कोशी कोटिहोम, मिथिला कोटिहोम, लुम्बिनी कोटिहोम, कर्णाली कोटिहोम र सुदूरपश्चिम कोटिहोमको व्यापक हामीले तयारी गर्दैछौँ। सदैव माताजीको आशीर्वाद, मार्गनिर्देशन, सल्लाह सुझाव सदैव पाइराखौँ, यही आशा भरोसा र विश्वास गर्दै राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून् यही भन्न चाहन्छु। र यही बिचमा फेरि केही बेरपछि फेरि ल हेर्नु, उहाँ पनि लाग्ने रे आजबाट हामीलाई छोडेर जाँदै हुनुहुन्छ नेत्रपाणी गुरु। अब यो कार्यक्रमको लागि बिदा माग्नु भएको छ। उहाँको पनि केही कार्यक्रमहरू छन् पोखरातिर, विभिन्न क्षेत्रमा, धेरै सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ नेत्रपाणी बास्तोला गुरु। अत्यन्तै मिठो कविता शैलीमा, गजल शैलीमा, अत्यन्तै मधुर भावमा, एकदम सरल व्यक्तित्व, कुनै घमण्ड छैन, कुनै अहङ्कार छैन, एकदमै नितान्त निस्वार्थ रूपले पनि काम गर्ने व्यक्तिहरू मैले पाएँ। यतिका महिनौसम्म यहाँ साथ पायौँ, पोखरामा पायौँ, हरेक कुरामा उहाँलाई मैले चिन्दै गएँ, जान्दै गएँ। धेरै राम्रो व्यक्तित्वको रूपमा र असल कर्मठ व्यक्तित्वको रूपमा यो देशको एउटा चाहिँ उद्घोषण क्षेत्रमा, सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा सबैभन्दा पहिला मैले पूज्य दिनबन्धु पोखरेल गुरुको कार्यक्रममा उहाँलाई उहाँको माध्यमबाट भेट हुने अवसर पाएको थिएँ। एकदमै सरल व्यक्तित्व मलाई लाग्यो र कुनै सुख सुविधा, कुनै वास्ता नगरिकन जुन मलाई साथ दिनुभयो नेत्रपाणी गुरुलाई पनि धेरै धेरै सम्मान। माताजीको विदाईसम्म बस्नुपर्छ है भनेर मैले उहाँलाई भनेको थिएँ। माताजी हुन्जेल साँझैसम्म म रहन्छु गुरुदेव भनेर वचन दिनुभएको थियो, त्यो पनि पुरा गर्नुभयो। त्यही भएर सदैव हामीले यो विशाल यज्ञलाई सफल बनाउन हर व्यक्तित्वको यहाँ खाँचो र सबैको महत्त्वपूर्ण भूमिका छ। सबैलाई धन्यवाद अर्पण गर्न चाहन्छु। आगामी समयमा फेरि बोलाउँला, भेटौँला। भोलि 3 करोड नेपालीको नाममा करोडौँ दीप प्रज्वलन भोलि बेलुकी 5 बजे। दाजुभाइ, आमा, दिदी बहिनीहरू सबैको सुख शान्ति समृद्धिको कामना गर्दै भोलि दीप प्रज्वलन पनि हुँदैछ। यहाँहरू सबैजना 5 बजे सहभागी हुनुहुन्छ। भोलि बिहानैबाट कथा प्रवचन आयुर्वेद सम्बन्धी शेखर गुरुबाट, मोहन गुरु, यसै गरी युकेबाट, लन्डनबाट सखीज्यू पनि आइसक्नु भएको छ। बिहान उहाँ पनि अब कथा चाहिँ पर्सिबाट हुने तयारी छ। अलिकति लामो यात्रा उहाँको अति व्यस्तताले गर्दाखेरि केही थकान भएको भनेर मलाई भन्नुभएको छ। त्यसलाई पर्सिबाट उहाँको कथा हुने र भोलि दिनभर यहाँ नृत्यहरू, सांस्कृतिक कार्यक्रमहरू, कलाकारहरूका प्रस्तुतिहरू र विभिन्न कर्महरू पनि हुनेछन्। अति मिठो शैलीमा मोहन गुरुले कथा वाचन गर्नुहुनेछ र यही मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र माताजीको सदैव साथ सहयोगमा रहने, बिहान बेलुका हर हमेसा माताजीको साथमा रहेर हिँड्न पाउने यो जस्तो ठुलो अवसर, यो जस्तो गर्व त कसलाई नहोला र। एकदमै हाम्रा धेरै अस्ति काली बाबाको साथमा पनि केही हाम्रा साथीहरू सँगसँगै पनि जानुभयो। भाग्यमानी मान्छेहरू मात्रै माताजीको साथमा रहन पाउँछन्, हिँड्न पाउँछन्। कतिलाई छोटो समय होला, कतिलाई अलि लामो समय होला, कतिलाई सधैँभरिको लागि होला, तर माताज्यू जस्तो एउटा व्यक्तित्व, एउटा चाहिँ भगवती स्वरूप दिव्य यस्तो महापुरुष व्यक्तित्वसँग चाहिँ सानिध्यमा रहेर जुन कर्म गर्न यहाँहरूले पाउनु भएको छ, सदैव माताजीको स्वास्थ्यमा, माताजीको यात्रामा, माताजीको भोजनमा, माताजीको हरेक कर्ममा सदैव यहाँहरूले यसै गरी नै साथ दिनुहोला। म यही भन्दै माताजी रहनुभयो भने, माताजी सदैव यस्तै कार्यक्रम गरिरहनु भयो भने यो धर्मको जागरण हुन्छ, धर्मको नयाँ स्थापना हुन्छ, सामाजिक सेवाका कर्महरू हुन्छन्। हजारौंका आमा हुनुहुन्छ माताज्यू, सडकमा अलपत्र परेका बालबालिकादेखि ज्येष्ठ नागरिकहरूदेखि हरेक कर्ममा बर्दिवास होस्, चाहे त्यो झापामा होस्, चाहे त्यो अहिले नयाँ बर्दियामा पनि कर्महरू सुरु हुँदैछन्। अहिले विशाल आश्रम बर्दिवासमा पनि बन्दैछ र अहिले झापामा पनि ठुलो आश्रमको तयारी त्यहाँ केही बनिरहेको अवस्था छ र काठमाडौँमा पनि आश्रमको स्थापना भइसकेको छ। आगामी समयमा माताजीको आश्रममा पनि हामी सबै जाने अवसर पनि मिल्नेछ। राधिका फाउन्डेसनलाई विश्वमाझ लैजानको लागि हर सम्भव हामी सबैले साथ गरौँ, सहयोग गरौँ र आगामी मङ्सिरमा कोही पनि नबिर्सिकन इलाम न जाडो न गर्मीको समय, झापा जाने समय सबैभन्दा उत्तम समय। हेर्नुहोस् त, कोशी प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गर्नुभएको छ 82 सालमा। त्यहाँ नेपाल सरकारको मुख्यमन्त्री कार्यालयबाटै पूर्ण रूपमा राधिका फाउन्डेसनलाई एकदमै ठुलो सहयोग साथका साथ त्यो विशाल यज्ञ गर्न माताज्यूलाई त्यहाँ त्यो उहाँहरूले चाहिँ सहयोग माग्नु भएको छ। माताज्यूले पनि धार्मिक कार्यक्रम विशाल महोत्सवको महामहोत्सवको रूपमा त्यहाँ गर्दै हुनुहुन्छ। हजुर सबैजना त्यति बेला इलाम पनि घुम्ने, अर्जुनधारा पनि जाने, माताजीको कार्यक्रममा पनि सहभागी हुने, सम्भव भए पाथिभरासम्म पनि पुग्ने, पूर्वका विभिन्न तीर्थस्थलहरू घुमेर चतरातिर पनि जाने, बराह क्षेत्रतिर, पिण्डेश्वर सबतिर जाने गरी हजुरहरू सबैजना आउनुहोला। यही मैले पनि यहाँहरूलाई माताजीको उहाँहरूको संस्थाको तर्फबाट अघि नै निमन्त्रणा गर्नुभयो, मैले पनि यो विषय आह्वान गरेँ। आगामी समयमा पनि यहाँहरू सबैलाई विस्तृत रूपमा जानकारी हामीले गराउनेछौँ। यही भन्दै पूज्य माताज्यू यहाँबाट प्रस्थान गर्दै गर्नुभएको कारणले यो हामीले आरती गर्दैछौँ, केही बेरमा यो मैले प्रदान गर्दैछु। श्री राधाकृष्ण भगवानको।
यज्ञ शिरोमणि, यज्ञ सम्राट, यज्ञ पुरुष बाल यज्ञेश्वर विजय कृष्णमूर्तिजी महाराजको यो महान सत्सङ्कल्पबाट अगाडि बढेको श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञमा 9 दिनबाट अनवरत रूपमा श्रीमद् भागवत कथालाई यहाँहरू समक्ष वाचन गरेर अत्यन्त ठुलो योगदान पुर्याउनु भएकी भागवत मञ्जरी राधिका दासी माताज्यूलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरू सबैको करतल ध्वनिले तालीबाट सम्मान व्यक्त गर्न अनुरोध गर्छु। माताजीको जय जय होस्। महाराज श्रीले सल ओढाएर अनि अभिनन्दन पत्र यसै गरी सम्मान पत्र प्रदान गरिरहनु भएको छ। र यहाँहरूलाई भोलि हुने 3 करोड नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैको कल्याण होस् भनेर 3 करोड दीप प्रज्वलन गरिने भएकोले यहाँहरूसँग बत्ती भए लिएर आउन सक्नुहुनेछ। त्यहाँ देखिएका उतापट्टि सचिवालयमा भोलि बत्ती व्यवस्थापन गरिनेछ, यहाँहरू पनि सहभागी बन्न सक्नुहुनेछ। यही कुरा जानकारी गराउन चाहन्छु। र अघि पनि भने बिहान 9 बजेबाट अत्यन्त सुन्दर ढङ्गले खानपान, आहार, रोग उपचार र आयुर्वेद सम्बन्धी दार्शनिक प्रवचन भोलि बिहान 9 बजेदेखि 11 बजेसम्म ज्योति गुरु शेखर नाथ शर्माले गर्नुहुनेछ। यही मञ्चबाट यो पनि जानकारी गराउन चाहन्छु। र यति बेला भने परमपूज्य माताजीको सम्मान भइरहेको छ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, माताजीले पुर्याउनु भएको योगदानका खातिर यहाँहरू सबैले बुझ्नुहुन्छ, किनकि उहाँको बारेमा धेरै भन्नु छैन। उहाँको बारेमा हामीले भनेर पुग्दा नै पुग्दैन, किनकि सूर्यको अगाडि मोमबत्ती बालेर मोमबत्तीको अर्थ पनि हुँदैन। मैले बोल्नुभन्दा पनि यहाँहरूले मनभित्र सजाएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ, परमपूज्य माता हुनुहुन्छ, जसले सामाजिक उन्नयनका निम्ति श्रीमद् भागवत कथालाई नवीनतम शैलीले पस्किएर अगाडि बढिरहनु भएको छ, जसले मानव सेवाका निम्ति आश्रम निर्माण गरेर राधिका फाउन्डेसन जस्तो पवित्र संस्था स्थापना गरेर मानव सेवामा जुटिरहनु भएको छ र उहाँकै सम्मानमा यहाँहरू पनि उठिरहनु भएको छ। हार्दिकतापूर्वक सम्मान व्यक्त गर्छु र उहाँको जीवन अझ सुन्दर बनोस्। श्रीमद् भागवत कथा यसै गरी अत्यन्त सुन्दर।
ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ओम। देवकी नन्दनाय च विद्महे वासुदेवाय च धीमहि तन्नः कृष्ण प्रचोदयात्। कर्णचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं वीतमयितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणादे श्री महादेव शम्भो। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। पापोऽहं पापकर्माणं पापात्म पापसम्भव त्राहि मां पार्वतीनाथ सर्वपापहरोद्भव। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय।
जय होस्,
पशुपतिनाथ भगवान की जय।
जय होस्। आराध्य देव श्री पशुपतिनाथ भगवानको, कृष्ण कन्हैया लालको, रामचन्द्र भगवानको, व्यासमासीन राधिका माताको, व्यासमासीन कीर्ति किशोरी देवीज्यूको, संकट मोचन विराट ज्ञान महायज्ञको, मनोकामना पूर्ति महायज्ञको, यस महायज्ञका सतसंकल्पकर्ता बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजको, हाम्रा सम्पूर्ण कलाकारज्यूहरूको, सम्पूर्ण दानवीर दाताहरूको, सबै भक्त भागवतहरूको जय जय होस्, मंगल होस्। यतिखेर भने हाम्रो बीचमा हर्कबहादुर र मखमली गहतराज विश्वकर्माज्यूबाट शोभा तिलक रञ्जित सबै परिवारको तर्फबाट 5005 रुपियाँ अर्पण गर्नुभएको छ। सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बुहारी प्रतीक प्रजिता सीता नाति प्रतीक रहनु भएको छ। स्वर्गीय चन्द्रबहादुर विक, बाटुली विक र कृष्णबहादुरको पितृ उद्धारको कामनार्थ सेवा अर्पण गर्नुभएको छ र यो यज्ञको कर्ता बन्नुभएको छ। कृपया मञ्चमा आएर सम्मानपत्र ग्रहण गरिदिनुको लागि हर्कबहादुर र मखमली गहतराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो ऐतिहासिक पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 मा हामीले भाद्र 3 गतेबाट पूज्य भागवत मञ्जरी राधिका दासी माताज्यू आज श्री पञ्चमीको दिनसम्म तीजभरि नै हामीसँगै रहेर हामीलाई अत्यन्तै दिव्य कथा प्रवचन श्रवण गराउँदै तीजका गीतमा नचाउँदै बडो दिव्य आनन्द प्रदान गर्नुभयो। र अब भने हामी हाम्रा बीचबाट उहाँ विदाई हुँदै हुनुहुन्छ। सबै सबै आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै भान्जी सम्झिएर अबेर भए पनि हुन्छ, आज विदाई नगरिकन हामी घर जाँदैनौँ भनेर भक्तहरू बसिरहनु भएको छ। यहाँहरू सबैप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो बीचमा हामीलाई बडो आनन्द तरिकाबाट श्री राम कथा श्रवण गराउनुहुने कृति किशोरी देवीज्यूप्रति विशेष सम्मान छ। बाबा आमा साथमै हामीलाई हरेक दिन आएर साथ दिनुभयो, विशेष आभार व्यक्त गर्न चाहन्छु। यतिखेर भने नेपालकी छोरी जो अब छिट्टै जापानमा कथा प्रवचनको लागि जाँदै हुनुहुन्छ, अत्यन्तै व्यस्त समयको बावजुद पनि ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा पूज्य महाराज श्रीले निमन्त्रणा गरेसँगै धेरै कार्यक्रमहरूलाई क्यान्सल गरेर पछाडि सारेर यो महायज्ञमा पशुपतिनाथ भगवानको सानिध्यमा भइरहेको मानव सेवा फाउन्डेसनले गरेको कार्यक्रममा म नगई हुँदैन भनेर अत्यन्तै भावपूर्ण तरिकाबाट यहाँ आगमन भएर हामीलाई कथा श्रवण गराउनुभयो, अत्यन्त दिव्य आनन्द प्रदान गर्नुभयो। पूज्य भागवत मञ्जरी राधिका दासी माताज्यूको विदाईको क्षणमा छौँ हामी सबैजना। आफ्नो छोरी जो तीजमा हामी सँगै आउनुभयो, आज पञ्चमीको भोलिपल्ट छोरीहरूलाई विदाई गर्ने प्रचलन जस्तै यतिखेर हामी उहाँलाई विदाई गर्ने यो क्षणमा छौँ।
उहाँको चरणमा कोटी कोटी नमन, कोटी कोटी वन्दना। पशुपतिनाथ भगवानको आशीर्वाद सदैव हजुरको माथमा रहिरहोस्, जय जयकार होस्, मङ्गल होस्। यतिखेर भने राधिका माताज्यू जहाँ गए पनि नेपालको नाम उच्च बनाइरहनु भएको छ। सरस्वतीको वास गलामा रहेको छ र आफ्ना बाणीहरूबाट नेपालभित्रका बाबा आमा दाजुभाइको मात्र होइन, विश्वको मन जित्न सफल हुनुभएको छ। तपाईँ।